अहो मान्छे भन्नु पनि पृथ्वीको पानामा समयले कोरेको एउटा अक्षर न त हो। मन लागे जुनसुकै बेला मेटाइदिन सक्छ मृत्युको इरेजर लगाएर, मृत्युको इरेजर लगाएर।
दामी, बहुत मिठो।
कविता लेखेर बाँच्न सक्ने अवस्था छैन।
तपाईँका लागि कविता के हो?
समय, जीवन, जगत, सम्बन्ध, प्रेम, यी सबै कुराहरूप्रतिको मेरो एउटा दृष्टिकोण अभिव्यक्त गर्ने सबैभन्दा बलियो हतियार अथवा मेरो लागि एउटा माध्यम हो।
तपाईँका लागि प्रेम चाहिँ?
मेरो लागि प्रेम ऊर्जा हो। सम्झ कि म एक नदी न हुँ। मान्छेहरू बारम्बार सोध्छन् त किन नाच्दै नाच्दै हिँड्छस् नागबेली चालमा। सम्झ कि म एक नदी न हुँ। मान्छेहरू बारम्बार सोध्छन् त किन नाच्दै नाच्दै हिँड्छस् नागबेली चालमा। मेरो सदैव एउटै जवाफ हुन्छ, भर्खर ठोक्किएर आएको हुँ पहाडसँग, भर्खर ठोक्किएर आएको हुँ पहाडसँग।
साहित्यकारहरूलाई, खास गरी कविहरूलाई बडो गाह्रो छ के?
हजुर,
कहिले नदी हुनुपर्ने, कहिले झरी हुनुपर्ने, कहिले बादल हुनुपर्ने, कहिले बतास हुनुपर्ने। खासमा कविहरूलाई हुनुपर्छ चाहिँ के के?
यस्तो छ, अब मान्छे आफैमा चाहिँ यो सबै कुराहरूको मिश्रण हो। जस्तो तपाईँले लिएका कुराहरू छन् नि, बतास अथवा हुरी, नदी अथवा पानी, आगो अथवा ज्वाला, यी सबै कुराहरूको मिश्रण हो मान्छे। र मान्छेले आफूलाई अभिव्यक्त गरिरहँदाखेरि, आफू बाँचेको समयलाई अभिव्यक्त गरिरहँदाखेरि ती कुराहरूको साथमा अथवा ती कुराहरूलाई बिम्बात्मक तरिकाले प्रस्तुत गर्दाखेरि त्यो अलिकति बढी काव्यात्मक, अलिकति बढी लाक्षणिक, अलिकति बढी आलङ्कारिक र अलिकति बढी बोधगम्य, अलिकति बढी परिष्कृत, अलिकति बढी प्रवाहयुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि कविलाई बेला बेला नदी जस्तो भएर बाँच्नुपर्छ, बेला बेला पहाड अथवा बेला बेला खोला अथवा बेला बेला आगो अथवा बेला बेला कोइला अथवा बेला बेला ज्वाला पनि,
कहिले कहिले ढुङ्गा पनि, कठोर के?
कहिलेकाहीँ ढुङ्गा पनि, एकदमै।
मैले सुनेको कविहरू चाहिँ भावनात्मक हिसाबले असाध्यै कोमल हुन्छन् रे।
हजुर
घनश्याम अस्तित्व जो अहिले मसँग कुरा गर्दै हुनुहुन्छ, हामी भावना साटासाट गरिराखेका छौँ, आफ्ना अनुभूतिहरू बाँडिराखेका छौँ एकअर्कालाई।
हजुर।
तपाईँ ढुङ्गा जस्तो हुनुहुन्छ या फुल जस्तो हुनुहुन्छ?
न यस्तो छ, अब म दुइटै कुराको मिश्रण हुँ जस्तो लाग्छ। किनभने अब म फुलको रूपमा मात्रै आफूलाई प्रकट गरिरहँदाखेरि अब कहिलेकाहीँ कस्तो भइदिन सक्छ भने म एउटा छोटो समयका लागि मात्रै हुन सक्छु। फुलको रूपमा मात्रै आफू भइदिइरहँदाखेरि कसैबाट प्राप्त हुने अलि बढी प्रेमको कारणले गर्दाखेरि म छिटो मिल्काइन पनि सक्छु। अलिकति म ढुङ्गा पनि भइदिएँ भने कति बेला कति बेला अप्ठ्याराहरूसँग मलाई बाँच्न सहज पनि हुन्छ। कति बेला कति बेला जस्तो तपाईँले कविहरू कोमल हुन्छन् भनिरहँदाखेरि कविहरू कोही कोही बेला कठोर पनि बन्नुपर्ने परिस्थिति आउँछ। किनभने हामीले बाँचिरहेको समयसँग साक्षात्कार गरिरहँदाखेरि फुल मात्रै भइदियो भने उनीहरूले आखिर टिप्छन्, लगाएर हिँड्न सक्छन्। ढुङ्गा पनि भइदियो भने त्यसले अलिकति भए पनि आफूलाई मजबुत रूपमा प्रस्तुति गर्ने, अलिकति भए पनि हामीप्रतिको राज्य सत्ता होस् अथवा समाज, उसको दृष्टिकोण थोरै फरक हुन सक्छ हैन। यी अलिकति कडा स्वभावका पनि छन् है, यिनीहरूले प्रश्न पनि गर्न सक्छन्, यिनीहरू विद्रोह अथवा आक्रामक रूपमा प्रस्तुत पनि हुन सक्छन् है भन्ने कुराको चाहिँ एउटा बोध हुने भएको कारणले गर्दाखेरि म आफूलाई दुवै कुराको मिश्रण भन्न रुचाउँछु।
यो त कवितामा मात्रै सम्भव होला नि, जस्तो कि कहिले कहिले फुल बनिदिन, कहिले कहिले ढुङ्गा बनिदिन, पत्थर बनिदिन।
हजुर
जीवनका हिसाबले, शैलीका हिसाबले, स्वभावका हिसाबले होइन, त्यो हिसाबले त मान्छे सधैँ कि त फुल मात्रै हुनसक्छ कि त पत्थर मात्रै हुनसक्छ नि, होइन र?
हजुर।
स्वभावको हिसाबले त।
न यस्तो छ, अब मान्छेको स्वभाव सदैव एकनास रहिरहन सक्दैन, किनभने मान्छेको संवेग हो। अब तपाईँले यहाँनिर जोड्न खोजेको स्वभावले सङ्केत गरेको संवेगलाई हो, होइन? अब जस्तो हामी 24 घन्टा अथवा हामी हरेक समय हामी एउटै मुड र मनस्थितिमा रहिरहन सक्छौँ जस्तो मलाई लाग्दैन। किनभने एउटा मानिस दुखी मानिसलाई देखिरहेका छौँ भने हामीले उसको अगाडि अट्टहास प्रकट गर्न सक्दैनौँ। हामी यसै पनि हामी दुख्छौँ। हामी के अरे मसान घाटमा पुगेको क्षणमा हामी त्यहाँ गएर चाहिँ बिहेमा नाचे जसरी नाच्न सक्दैनौँ। बिहेमा नाच्न गएको अब जन्ती गएको समयमा हामी मसान घाटमा गएको बेला हाम्रो जस्तो मुड र मनस्थिति बन्छ त्यस्तो बनिँदैन। त्यसकारणले गर्दाखेरि साहित्य अथवा कविता संवेगको प्रस्तुति हो। त्यही भएर त यो युनिभर्सल छ, यो विश्वव्यापी छ। किनभने एउटा अमेरिकाको कुनामा बसेर लेखिरहेको कविको कविता यो अमेरिकाको हो भन्ने हामीले बिर्सेर पढिरहँदाखेरि हामीलाई त्यो कविताले छुन्छ। जब कहीँनिर चाहिँ बार अथवा पर्खालका कुरा आउँछन् तब मात्रै हामीलाई भूगोलले छुट्याउने हो। तर दुनियाँका सबै मान्छेहरूको संवेग एउटै हो। त्यस कारणले गर्दाखेरि ती संवेगहरू एउटा व्यक्तिभित्र पनि फरक फरक परिस्थितिमा, फरक फरक समयमा, फरक फरक सन्दर्भमा, फरक फरक रूपमा प्रस्तुत हुन सक्छन्। तर भलै तपाईँले भने जस्तो कविहरू अलिक बढी भावुक, अलिकति बढी अब के अरे प्रेमिल, होइन, अलिकति बढी संवेदनायुक्त, अलिकति बढी संवेदनशील, अलिकति बढी कोमल चाहिँ हुन्छन् जस्तो, र म आफू पनि बेला बेला त्यस्तो अनुभूत चाहिँ गर्छु।
साहित्यकारहरू बडो जटिल हुन्छन् भन्ने सुनेको छु मैले।
हजुर,
सङ्गत गरेका मान्छेहरू पनि कताकति त्यस्तै भेट्छु, देख्छु। वास्तवमा साहित्य सरल हुनुपर्छ भन्ने पढेको छु मैले।
एकदमै।
साहित्यकारहरू जटिल हुने कुरा अथवा उनीहरूले लेख्ने साहित्य जटिल हुने कुरा, बिम्बहरू चाहिँ त्यसलाई जीवनसँग जोड्न गाह्रो हुने कुरा एकातिर छ। फेरि पढ्छु, सरल हुनुपर्छ, सजिलोसँग बुझ्ने गरी भुइँ मान्छेहरूले पनि सजिलोसँग आफ्नो जीवनमा उतार्ने गरी कविताहरू लेखिनुपर्छ, गीतहरू लेखिनुपर्छ, कथाहरू लेखिनुपर्छ भनेर। वास्तवमा घनश्याम अस्तित्वलाई के लाग्छ, कसरी लेख्नुपर्छ कविताहरू, कसरी लेखिनुपर्छ साहित्य?
तपाईँले भने जस्तो कविता आम मान्छेले बुझ्ने गरी नै लेखिनुपर्छ। यो एकदमै यो ध्रुव सत्य कुरा हो। अब कस्तो हो भनेपछि कविता चाहिँ लेखिन्छ, कविताले आफैमा एउटा दर्शन पनि बोल्ने हो, कविताले एउटा सामान्य विचार पनि अभिव्यक्त गर्ने हो, होइन? कविता आफैमा एउटा कला पनि हो। विचार र कलाको मिश्रण भएर जाँदाखेरि कहिलेकाहीँ कविता जटिल पनि बनिदिन सक्छ, होइन? तर त्यसको बुझाइको स्तरमा भर पर्ने कुरा हो। एउटै कुरालाई जस्तो अब कविता कस्तो भइदिन्छ भने, जस्तो अघि हाम्रो सुरुमा पनि कुराकानी भयो, बिम्ब र प्रतीकको माध्यमबाट प्रस्तुत गर्ने एउटा विधा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ जस्तो मल्टिपल मिनिङ हुनसक्छ, धेरै अर्थहरू चाहिँ त्यहाँ हुन सक्छन् एउटै सिर्जनामा पनि हो।
भनेको श्रोताले, दर्शकले अथवा पाठकले जसरी बुझ्न चाहनुहुन्छ त्यसरी बुझ्न पाउनु पनि हुन्छ।
त्यसरी हो। त्यो अब रिडर रेस्पोन्स थ्योरी पनि छ, रिडर्सले आफ्नो तरिकाले त्यसलाई बोध गर्न सक्ने कुरा पनि भयो। लेखकले एउटा कुरा भने हुन्छ, पाठकले अर्को तरिकाले चाहिँ बुझिरहेको हुन्छ। फुलको जस्तो अघि कुरा आयो नि त हाम्रो, फुलको पनि त तपाईँको त्यो बगैँचामा हुँदाखेरि हुने उसको सौन्दर्यता, होइन? अनि एउटा घाँटीमा मान्छेले माला लगाइरहेको हुने बेलामा त्यो फुलको एउटा चमकता अथवा त्यसको सौन्दर्यशास्त्र र त्यही फुलको चाहिँ फेरि अलिकति दुःखद परिस्थितिमा प्रयोग गरिरहँदाखेरिको परिस्थिति, मन्दिरमा चढाउँदाखेरिको परिस्थिति, होइन? अब साहित्य सिर्जना पनि त्यस्तै हो। कहिलेकाहीँ मैले लेखेको कविता लामो समय पछाडि म आफैले फरक रूपमा बुझ्न सक्छु एउटा परिस्थितिमा लेखेको, किनभने यो बिम्बात्मक जस्तो नदीलाई कहिलेकाहीँ मान्छेले रोएको रूपमा पनि प्रयोग गर्न सक्छ, नदीलाई, त्यही नदीलाई कहिलेकाहीँ एउटा गतिशीलताको अथवा विद्रोहको रूपमा पनि त प्रयोग गर्न सक्छ, परिवर्तनको रूपमा पनि प्रयोग गर्न सक्छ। त्यसकारणले सिर्जना जटिल हुनु हुँदैन, आम मान्छेले बुझ्ने हुन्छ, हुनुपर्छ, मेरो पनि मान्यता त्यही हो। तर कहिलेकाहीँ अभिव्यक्त गर्ने क्रममा, अलिकति फरक तरिकाले प्रस्तुत गर्ने क्रममा ती कुराहरू जटिल बनिदिन जान्छन्। त्यसलाई नबुझिएको भन्दा पनि कहिलेकाहीँ अलिक बढी बुझ्ने अथवा कम बुझ्न सकिने परिस्थिति पनि सिर्जना भएको हुन्छ।
तपाईँ आफ्नै कुरा गर्दाखेरि चाहिँ तपाईँको कलमले अक्सर जटिल सिर्जना पस्किन्छ कि सरल सिर्जनाहरू चाहिँ लेख्छ?
हजुर, म जति सके आफ्नो संवेगलाई, आफ्नो अनुभूतिलाई सरल ढङ्गले नै प्रस्तुत गर्न खोज्छु। तर कहिलेकाहीँ अत्यन्तै सरल भइदिँदाखेरि पनि कस्तो हुन्छ भने ती कुरा कविता नबनिदिन सक्छ, ती कुरा गजल नबनिदिन सक्छ, ती कुरा कुनै पनि सृजनात्मक विधा नबनिदिन सक्छ। जस्तो कहिलेकाहीँ हामीलाई लाग्छ कुनै कुनै नेताको भाषण संसदमा भाषण दिँदाखेरि पनि अहो कस्तो काव्यात्मक तरिकाले गरेको भन्ने लाग्छ। कहिलेकाहीँ कविता सुन्दाखेरि फेरि भाषण सुनेको जस्तो पनि लाग्छ। कविता सुन्दाखेरि भाषण सुने जस्तो हुनु भएन, बरु भाषण चाहिँ कविता जस्तो सुनियोस्, म चाहिँ त्यस्तो मान्यता राख्छु। त्यस कारणले गर्दाखेरि कविता बिम्बै बिम्बहरू अथवा प्रतीकै प्रतीकात्मक हिसाबले लेखियो भने कविता जटिल बन्न जान्छ। तर आवश्यकता अनुरूप कुनै पनि कुरालाई अभिव्यक्त गर्ने क्रममा जो कुरा त्यहाँ एउटा सुन्दरता थप्न आइपुग्छन् होइन, त्यो मेकअप गर्न आइपुग्छन् जुन कुरा चाहिँ, ती कुरा त्यहाँ रङ थप्न जुन कुरा आउँछन् ती रूपमा मात्रै आउनु पर्यो। कहिलेकाहीँ धेरै रङहरूले पनि त हामी प्रयोग गऱ्यौँ भने भद्दा हुने सक्छ एउटा चित्र पनि। त्यस्तै कवितामा पनि ठिक्क तपाईँ कुन कुरा अभिव्यक्त गर्दै हुनुहुन्छ र त्योसँग प्रासङ्गिक अथवा चाहिँ सान्दर्भिक हिसाबले मात्रै त्यसलाई तपाईँले एउटा अभिव्यक्तिको निखारता दिनका लागि चाहिँ प्रयोग गर्नुभयो भने त्यो चाहिँ जटिल बन्दैन।
अब हामी एकजना प्रखर कविको अगाडिपट्टि बस्दै गर्दा म स्वाभाविक हिसाबले कविता सुन्न रुचाउने मान्छे, नसुनी भयो त एउटा कविता सुनौ अनि त्यस पछाडि कुरा गरौँला, नत्र फेरि श्रोताले दर्शकले पनि कति गफ मात्रै गरेको कविता नसुनाएको भन्नु होला, गुनासो होला कि भनेर नि।
हजुर, एकदम म जरुर म कविता, हजुर ठिक छ, म अर्को एउटा कविता सुनाउँछु।
हस्,
मान्छे शीर्षकको कविता छ।
आहा,
आफैलाई हेर्न मन लागेपछि हेरिरहेछु, पेन्सिल र कापीसँग खेलिरहेको छोरालाई। आफैलाई हेर्न मन लागेपछि हेरिरहेछु, पेन्सिल र कापीसँग खेलिरहेको छोरालाई। सायद ऊ क लेख्न खोज्दै हुँदो हो। निकै बलले एउटा सिधा धर्को तान्यो, धर्कोलाई अघि पछिबाट सिँगार्न खोज्दै एकातिर गोलो बल बनायो, अर्कोतिर फरुवा आकारमा धर्को बनायो। खै के पो मिलेन, लम्बाइ चौडाइ तौल या मोटाइ। बल्ल बल्ल जन्माएको त्यो एउटा अक्षर अनुहार अमिलो बनाउँदै मेटाइदियो आफैले। हो अहो मान्छे भन्नु पनि पृथ्वीको पानामा समयले कोरेको एउटा अक्षर न त हो। मन लागे जुनसुकै बेला मेटाइदिन सक्छ मृत्युको इरेजर लगाएर, मृत्युको इरेजर लगाएर।
दामी, बहुत मिठो।
धन्यवाद।
यो कविता लेख्दै गर्दाखेरि चाहिँ तपाईँले पहिला आफ्नो छोरालाई हेर्नुभयो कि आफ्नै जिन्दगीलाई हेर्नुभयो?
हजुर, दुईटै कुरा छन्। म दुवै कुरालाई हेरेँ होइन। अब कहिलेकाहीँ कस्तो भइदिन्छ भने मैले अघि पनि कुरा राखेँ, मान्छेले खासमा आफ्नै जिन्दगी लेख्ने हो। आफूले बाँचिआएको जिन्दगी लेखिरहने क्रममा आफूले कुनै चिजप्रति बनाएको दृष्टिकोण, यो त मान्छेको जीवनप्रति मैले बनाएको दृष्टिकोण हो नि त। मान्छेको जीवन अब क्षणभुङ्गुर भन्ने अथवा चाहिँ यो धेरै लामो यात्रा हो भन्ने होइन। अङ्ग्रेजीमा एउटा चाहिँ प्रभाव छ कि a day of sorrow is longer than a month of joy भन्ने। दुःख बाँचिरहेको मान्छेको लागि जिन्दगी यति लामो छ कि यो एउटा यति लामो यात्रा हो, तर सुखद तरिकाले यात्रा गरेको मान्छेको लागि यो एकदम क्षणभङ्गुर छ। त्यस्तै गरेर मलाई पनि के लाग्यो भने हामीलाई एउटा समयले लेखेको छ होइन, जुनसुकै बेला चाहिँ मृत्युको इरेजर लगाइदिएर चाहिँ हामी फेरि यहाँबाट मेटिन सक्छौँ। मैले जिन्दगी नै लेखेको हो, खासमा आफ्नै जिन्दगी लेखेको हो।
तपाईँको कविताले चाहिँ जीवन बोल्छ नि त, अनुभूतिहरू बोल्छ।
हजुर हजुर,
वास्तवमा जीवन भनेको के रहेछ? तपाईँले के पाउनुभयो अहिलेसम्म बाँचिरहँदाखेरि, यहाँसम्मको यात्रामा तपाईँलाई के लाग्यो जीवन भनेको?
जीवन पाउनु नै सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो। म सर्वप्रथम समयप्रति आभारी छु। र अर्को कुरा मलाई जहाँसम्म लाग्छ मैले अहिलेसम्म प्राप्त गरेका कुराहरू, अब मान्छेका यो आकाङ्क्षाको भण्डार चाहिँ मान्छेको विशाल हुन्छ होइन। के प्राप्त गरेँ या के प्राप्त गरिनँ भनेर हिसाब किताबमा अल्झिनु भनेको फेरि जिन्दगीमा केही पनि प्राप्त नगर्ने बाटोतिर जानु हो होइन। आफूसँग जे छ मसँग आज जे छ, घनश्याम अस्तित्वको रूपमा म जे छु ठिक छु भन्ने हिसाबले म बाँचिरहेको छु। मेरा चाहनाहरू सबै पुरा भएका पनि छैनन्, हुँदैनन् पनि, र मेरा चाहनाहरू जो मसँग चाहिँ प्राप्तिका रूपमा रहेका छन् ती कुराले म जस्तो परिस्थिति छ त्यहीसँग चाहिँ खुसी भएर बाँचिरहेको छु।
सम्बन्धहरू के रहेछन्?
सम्बन्धहरू जीवनलाई प्राण दिने अक्सिजन हुन्। म यसो किन भन्छु भने जब तपाईँ यी सबै सम्बन्धहरूबाट टाढा रहनुहुन्छ, तपाईँ केही पनि रहनु हुँदैन। तपाईँ कसैको छोरा नरहेको परिस्थिति, कसैको दाई अथवा कसैको भाइ नरहेको परिस्थिति, कसैको प्रेमी श्रीमान नरहेको परिस्थिति, कसैको बुवा अथवा कसैको सन्तान नरहेको परिस्थिति, जीवनको जटिलता त्यही त हो। त्यसैले सम्बन्धहरू जीवनलाई प्राण दिने, जीवनै दिने अक्सिजन हो।
कतिपयले चाहिँ सम्बन्धहरूलाई अलिक फरक तरिकाले पनि अर्थ्याउँछन् कि सम्बन्धहरू भनेको भ्रमहरू हुन्, वास्तवमा हामी स्वयं हौँ, म हुँ, म स्वयं हुँ, म कसरी आएँ।
हजुर हजुर।
सम्बन्धहरू भनेको क्षणिक हुन् अथवा एउटा समयका लागि मात्रै हुन् अथवा स्वार्थका लागि मात्रै हुन् भन्नेमा कुराहरू पनि सुनिन्छ, त्यस्ता मान्छेहरू पनि भेटिन्छन्। कविहरूले त्यसरी पनि सोच्नुहुन्छ कहिले कहिले।
यस्तो छ, अब त्यो त्यसलाई एउटा निश्चित ठाउँमा राखेर हेरिनुपर्छ है। जस्तो मैले अघि जो सम्बन्धको व्यापकतालाई जोडेँ नि होइन, हरेक मानिससँगको तपाईँको सम्बन्धलाई जोडेँ। अब त्यो कोही मानिसहरू एउटा मानिससँगको सम्बन्धबाट निराशाको तलाउमा डुबुल्की मारिसके पछाडि त्यो निष्कर्षमा पुग्ने कुरालाई मैले अप्ठ्यारो मान्दिनँ। किनभने कोही मानिससँगको सम्बन्धले कसैलाई जीवन दिनुभन्दा त्यो मृत्यु दिने अथवा मृत्युन्मुख बनाउँछ भने त्यो मान्छेका लागि सम्बन्ध भ्रम, त्यो मान्छेका लागि सम्बन्ध क्षणिक, त्यो मान्छेका लागि सम्बन्ध अर्थहीन लाग्नु स्वाभाविक छ,
यसरी पनि बुझ्नु पर्यो। त्यसो भएदेखि सम्बन्धहरू भनेको चाहिँ जसले अनुभूति जस्तो खालको गर्यो नि उसले त्यसलाई नै त्यही अनुसारले अर्थ्याउन पाउने भयो।
निरपेक्ष हुँदैनन्। हजुर, एकदमै सम्बन्ध मात्रै नभएर जीवनका तमाम प्रश्नहरू छन्।
अरू कुराहरू पनि।
प्रेम आफैमा जीवन, आफैमा कविता, कविताकै विषयमा तपाईँले हरेक कविलाई यहाँ बोलाएर चाहिँ कविता के हो भनेर सोध्नुहुन्छ। किन सोध्नुहुन्छ भने एउटा निश्चित जवाब कविताको छैन। मेरो लागि कविता एउटा चिज छ, अर्को कविका लागि कविता अर्को चिज छ।
साँच्चै तपाईँका लागि कविता के हो?
कविता मेरो लागि चाहिँ जस्तो मैले बाँचेको समय, मैले अघि पनि केही प्रसङ्गमा आएँ, समय, जीवन, जगत, सम्बन्ध, प्रेम, यी सबै कुराहरूप्रतिको मेरो एउटा दृष्टिकोण अभिव्यक्त गर्ने सबैभन्दा बलियो हतियार अथवा मेरो लागि एउटा माध्यम हो।
तपाईँका लागि प्रेम चाहिँ?
मेरो लागि प्रेम ऊर्जा हो। प्रेम निराशा अथवा प्रेम एउटा दुःखद परिस्थितिबाट माथि उठ्ने एउटा भर्याङ पनि हो।
वाउ।
किनभने प्रेमभन्दा पर रहनुभयो तपाईँलाई त्यतिखेर बल्ल तपाईँलाई हरेक कुरा निरर्थक लाग्न सुरु गर्छन्। जब हरेक मान्छेसँगको सम्बन्धबाट, प्रेमबाट तपाईँ दूर रहनुहुन्छ, त्यति बेला तपाईँलाई आफ्नै जीवन निरर्थक लाग्न सुरु गर्छ।
त्यसो भएदेखि त्यो भर्याङ उक्लिएर एउटा तल्लामा पुगिसके पछाडि जब आफ्नो अगाडि श्रीमती हुन्छन्, आफ्ना अगाडि छोराछोरीहरू हुन्छन् नि, अर्थात् संस्थागत हिसाबले प्रेमलाई बलियो बनाइन्छ, विवाह गरिन्छ।
हजुर हजुर।
विवाह चाहिँ के हो?
विवाह अब यसलाई बहुआयामिक तरिकाले चाहिँ भन्न सकिन्छ, तर
म तपाईँको तरिकाले सुन्न चाहन्छु।
मैले विवाहलाई चाहिँ अब यो दुवै कुरा मान्छु, र बन्धन पनि हो, स्वतन्त्रता पनि हो।
वाह,
किनभने हामी अघि प्रेमको कुरा जोड्यौँ नि, तपाईँ प्रेम अनुभूत गरिराख्नु भएको छ विवाहबाट भने तपाईँलाई सधैँभरि श्रीमतीको हात समाएर हिँडिरहँदाखेरि पनि प्रेमिकाको हात समाएर हिँडिरहेको, डेटिङ गइरहेको अनुभूत हुनसक्छ। तर जब त्यही विवाहलाई तपाईँले बन्धनको रूपमा चाहिँ हेर्न थाल्नुहुन्छ, स्वतन्त्रता कैद भएको रूपमा हेर्न थाल्नुहुन्छ, तब तपाईँको विवाह भएकै दिनबाट फेरि प्रेम चाहिँ खतरामा पर्छ। त्यसैले त्यो दुई तिनवटा कुराहरू छन्, त्यो सम्बन्ध, सन्तुलन, त्यसलाई प्रेमले चाहिँ विवाहलाई जीवन दिइराख्ने र त्यही यात्रामा चाहिँ अगाडि बढिरहँदाखेरि हरेक ठेसहरू बिर्सिने, हरेक उल्झनहरू बिर्सिने, हरेक अप्ठ्याराहरू बिर्सिने माध्यम बन्ने हो।
त्यसो भए पछाडि त श्रीमतीलाई जीवनभर प्रेमिका बनाउनको लागि अलिअलि कवि मन पनि हुनुपर्ने रहेछ,
हजुर जरुर। अब त्यो कवि मन पनि हुनु पर्यो र सँगसँगै अरू कुराहरूभन्दा आफ्नो श्रीमतीलाई प्रेमिकाको रूपमा राखिरहनका लागि त प्रेमै दिनु पर्यो, हैन? अब प्रेम कस्तो भन्ने कुरा आउला त्यहाँनिर। अब यसका धेरै कुराहरू चाहिँ त्यहाँ जोडिन्छन्, किनभने हामी एकछिन भावनाको उडानमा जति नै उडे पनि फेरि यथार्थताको धरातलमा फेरि हामी झर्नुपर्ने हुन्छ है। त्यो दुई यथार्थको धरातल र प्रेमको उडान, दुई कुराको सन्तुलनबाट प्रेम जीवित रहने हो, विवाह सधैँभरि
मिठो हुने हो,
मिठो हुने हो, अथवा वैवाहिक यात्रा सधैँभरि डेटिङको यात्रा जस्तो हुने हो।
हैन? साथीहरू चाहिँ के लाग्छ तपाईँलाई, के हुन् साथीहरू चाहिँ?
मित्रहरू, साथीहरू आफ्ना हातहरू जस्ता हुन्, पखेटाहरू हुन्। उनीहरूले पनि जीवनको उडानमा सधैँभर तपाईँलाई साथ दिइरहेका हुन्छन्, तपाईँलाई माथि उक्लिन पनि मद्दत गरिरहेका हुन्छन्। र जब स्वार्थको बाजले तपाईँमाथि फेरि त्यहाँनिर सम्बन्धमाथि चाहिँ झम्टिन सुरु भयो भने त्यहाँबाट कहिलेकाहीँ दुर्घटना पनि सुरु हुन्छ।
यसो गरौँ न, साथीहरू तपाईँलाई भावुक बनेर हेरिरहनु भयो होला, अथवा चाहिँ वाह मेरो साथीले गजब कुरा गरिराखेको छ भनेर पनि कतिपयले हेरिरहनु भयो होला, अथवा कतिपय चाहिँ कविता मन पराउनेहरू अथवा तपाईँको कुरा मन पराउनेहरू अब साथी बन्नुपर्छ सोचिरहनु भयो होला।
हजुर, एकदम एकदम
त्यस्ता साथीहरूलाई एउटा कविता सुनाइदिउँ, गजब त त्यो पो हुन्छ त।
हुन्छ। प्रेम शीर्षकको कविता सुनाउँछु।
हस्,
भर्खरै पलाएको हरियो पात अडिएको छ हाँगाको चुम्बनले, हावा चल्छ आफै बजाउँछ ताली, नाच्छ आफै। लुटेर समय आउनेछ एक दिन, लुटेर जानेछ सबै हरिया जवानी रङहरू, र छुट्नेछ चुम्बन हाँगासँग। त्यसपछि के के हुनेछ के के न त थाहा पाउनेछ हाँगाले न त पातले।
वाह, यो त प्रेम चाहिँ समय यात्रामा भए जस्तो कि तपाईँको कविता सुन्दाखेरि, हैन?
त्यो अघि सम्बन्धको कुरा आएको थियो नि, मैले त्यसैलाई अलिकति बलियो रूपमा प्रस्तुत गर्नका लागि यो कविता।
कविहरू अलि बढी भावुक हुन्छन्, भावनामा बहकिन्छन् भनेर त सुरुमै पनि मैले भनेको थिएँ, कतै सुनेको कुरा।
हजुर,
सङ्गत गर्दा पनि साथीभाइहरू कवि जो कविता लेख्छन् उनीहरू त्यस्तै त्यस्तै देखिन्छन् पनि। रुने हाँस्ने कुरा सामान्य मान्छेका हिसाबले रुने हाँस्ने कुरा स्वाभाविक र सामान्य कुरा हो। एउटा कविका हिसाबले चाहिँ हाँस्ने कुरा र रुने कुराको अर्थ के हुन्छ कविता लेख्ने मान्छेलाई, साहित्य लेख्ने मान्छेलाई?
कविता लेख्ने मान्छेलाई रुने परिस्थितिको सिर्जना हुनु अथवा हाँस्ने परिस्थितिको सिर्जना हुनु यो अवसर पनि हुनसक्छ। कहिलेकाहीँ यो दर्दनाक पीडाको चाहिँ अवस्था पनि हुनसक्छ।
त्यो चाहिँ कसरी?
जस्तो कविका लागि एउटा असहज परिस्थिति, आँसुको परिस्थिति अलिक बढी, जस्तो म आफ्नो अनुभवको आधारमा पनि के भन्छु भने जति बेला म अलिक बढी अप्ठ्यारोमा हुन्छु, कठिन समयसँग जुधिरहेको हुन्छु, समस्याहरूसँग, समस्याका पहाडहरू चाहिँ उक्लिरहेको हुन्छु, त्यति बेला सँगसँगै चाहिँ म भित्र कविता पनि सँगसँगै हुर्किरहेको हुन्छ। कहिलेकाहीँ रुने परिस्थिति त्यसो हो भने कहिलेकाहीँ हाँस्ने परिस्थितिले मान्छे एउटा उन्माद होइन, अलिकति मान्छे आफ्नो उचाइ र धरातल बिर्सेको परिस्थितिमा पुग्यो भने ऊ त्यहाँबाट फेरि दुर्घटनामा अथवा उहाँ त्यहाँबाट खस्न सक्छ। त्यस कारणले गर्दाखेरि कविका लागि हाँस्नु अथवा कविका लागि रुनु उसले आफ्नो त्यो क्षणिक समयलाई अर्थपूर्ण बनाउने एउटा अवसर पनि हो।
मान्छेहरू कविता मन पराउँछन्, कविता लेख्छन्, त्यो एउटा पाटो भयो। जो कविता लेख्दैनन् र कविता सुन्दैनन् पनि, के उनीहरूको जिन्दगीभित्र पनि कविता हुन्छ?
हजुर, जरुर कविता हुन्छ, उनीहरूले कविता नलेखेका मात्रै हुन्। किनभने तपाईँ एउटा मैले अघि पनि भने जस्तो मञ्चबाट कहिलेकाहीँ ठुलो अब चाहिँ आम मानिसहरूको बिचमा कोही मानिसले भाषण गरिरहँदाखेरि त्यहाँ कविता पढिरहेको हुन्छ। कसै हामीले कहिलेकाहीँ उपन्यास पढ्दाखेरि कविता भेटाइरहेका हुन्छौँ। कहिलेकाहीँ मेरो आमाले पनि कहिलेकाहीँ ठुलो भारी ल्याएर घरमा चाहिँ बिसाउनु भयो भने आमाको अभिव्यक्ति म कविता जस्तो पाउँछु कहिलेकाहीँ, होइन? कहिले आज त नाकले छुने जस्तो भिड हिँडेर आए, त्यो कविताभन्दा कम छ त? छैन नि, होइन? कहिलेकाहीँ आमाले भन्नुहुन्छ यो जीवनको जङ्घार चाहिँ ठुलो भेल तर्नु जस्तो छ, त्यो कविताभन्दा कम छ त? छैन। त्यसैले त्यसलाई लिपिबद्ध गर्ने, लेख्ने कुरा एउटा फरक हो, तर मान्छे कविता चाहिँ बोलिरहेको हुन सक्छ।
ती नलेखिएका कविताहरू कति शक्तिशाली होलान्, कति मिठा मिठा होलान् है।
एकदमै सबै त्यही त एकजना हेलन केलरको हुनुपर्छ कि सायद भनाइ, सबैभन्दा सुन्दर कुराहरू ती हुन् जो लेखिन बाँकी छन्, सबैभन्दा सुन्नका लागि सबैभन्दा सुन्दर कुराहरू ती हुन् जो बोलिन बाँकी छन्। यस कारणले गर्दाखेरि के हो भने केही आजसम्मका सबैभन्दा केही सुन्दर कुराहरू मान्छेले बोलेर गएका हुन सक्छन्, नलेखिएका हुन सक्छन्, कोही बोल्ने छन् त्यो नलेखिने हुन सक्छ। त्यसैले हामीसँग जे छ नि, एउटा आइसबर्ग थ्योरी छ कि इङ्ग्लिसमा, जस्तो समुद्रमा एउटा चट्टान जो हुन्छ, हिउँ चट्टान हुन्छ, हिउँबाट बनेको चट्टान, त्यसको एउटा टुप्पो मात्रै देखिन्छ, 10% अंश मात्रै देखिन्छ, त्यसको 90% चाहिँ देखिँदैन। मलाई कहिलेकाहीँ यी लेखिने चिज चाहिँ त्यो 10% मात्रै हो जस्तो लाग्छ, त्यो 90% चाहिँ लेखिँदैनन्। हामीले कति मान्छेका कथाहरू लेखेका होला, उपन्यासहरू लेखिरहँदाखेरि, मैले कविता लेखिरहँदाखेरि जीवनको कति अंश लेखेको होला, मैले जीवनको लेख्नुपर्ने 90% कुराहरू नलेखेको छु, होइन? मलाई जे कुरा ठिक लाग्छ, राम्रो लाग्छ, मैले ती मात्रै लेखेको छु।
अर्को एउटा कविता सुनेर अगाडि बढौँला।
हुन्छ, मैले सुनाउने कविताको नाम छ गाँठाहरू। जिन्दगी बुन्ने यो धागो जस्तो हृदय बनेको छ गाँठै गाँठाहरूले। मित्रता बुझ्नु भन्दा पहिले धुलो र माटोमा जीवन टुकुटुकु गर्ने उमेरमा आफ्नै अनुहार ऐना जस्तो एउटा मित्र थियो। पहाडमै बसेर उम्किन नसकेपछि दुःख र अभावको पहाडले थिचेको उसको परिवार उसँगै मधेस लखेटियो दुःखको एउटा गाँठो पारेर। प्रेम बुझ्नुभन्दा पहिल्यै फिरफिरेसँग जीवन नाचिरहने उमेरमा फिरफिरे झैँ आँखा र मन आँगनमा नाचिरहने एउटा काली केटी थिए। दसैँ मान्न आएको लाउरेको बास्नाले लट्ठिएर बाउआमाबाट लखेटी ऊ दिल्लीतिर पीर र आँसुको एउटा गाँठो पारेर। बाउको समय र पसिना जम्मा हुने फाटेको पेन्टको खल्तीको ओजनले किन्न नसकेपछि कालो पाटीका अक्षरहरू आफ्नै छाती र काँध जस्तो ठुले मोगलान भासियो अभावको एउटा गाँठो पारेर।
सन्तानका आँखाका सपनाहरू बिझाएर हरेक छाक आधा भोक पेटको कुनामा लुकाउँदै आँसु र अन्नको मूल्यले पारेको आमाको पटुकाको गाँठाले किन्न नसकेपछि लगन गाँठो र दाइजो चिन्ती बिहे तोकिएकै दिन बग्दी यी माडीमा कहरको एउटा गाँठो पारेर। घरदेखि अस्पतालसम्मको एम्बुलेन्सको एक यात्रा किन्न नसकेर छिमेकी काका निस्किए महान यात्रामा छुटे जिन्दगीको स्टेसनबाट रोगको एउटा गाँठो पारेर। न फुकाउन सकिने न चुडाउन सकिने यी गाँठाहरूले बाँधेर राखेका छन् खुसी र मुस्कान भित्र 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 कतै भित्र। ओहो महाशय, यही भूगोलको तपाईँ चाहिँ कुन जादुले हरदम मुस्कुराइरहनु भएको छ, कुन जादुले हरदम मुस्कुराइरहनु भएको छ। धन्यवाद।
कलम त सबैसँग हुन्छ, जस्तो कि मसँग पनि छ।
हजुर हजुर
म पनि पत्रकारिता गर्ने मान्छे, कलम बिना कसरी बाँच्न सक्थे र? तर तपाईँको कलमले कहिलेदेखि चाहिँ कविता लेख्न थालेको?
हजुर। मैले कविता सार्न थालेको अघि पनि हाम्रो कुरा आयो, कविता लेख्ने कुरा कविता भन्ने कुरा फरक कुरा हुन्। कविता म भित्र कहिले आयो अब यो भरि भन्न सकिने अब म अवस्थामा म पनि छैन, तर मैले कविता लेख्न थालेको चाहिँ 8-9 कक्षामा पढ्ने बेलैबाट हो, 7-8 कक्षामा पढ्ने बेलैबाट हो, जति बेला म 13-14 वर्षको थिएँ।
तपाईँलाई केले प्रेरित गर्यो कविता लेख्नलाई?
कविता लेख्नको लागि मलाई धेरै कुराहरूले प्रेरित गरे। गाउँमा भर्खर भर्खर एफएमहरू बज्न सुरु गरेका थिए। ती एफएमहरूमा विभिन्न किसिमका साहित्यिक कार्यक्रमहरू बस्थे। कहिलेकाहीँ स्कुलमा अतिरिक्त क्रियाकलाप हुन्थे। मलाई त्यहाँ सबैका अगाडि उभिएर केही कुरा भन्ने हुटहुटी जाग्थ्यो। र कहिलेकाहीँ मेरो गाउँमा एक दुईवटा पत्रिकाहरू जान्थे, जस्तो हाँक भन्ने पत्रिका जान्थ्यो त्यति बेला। त्यति बेला द्वन्द्वको समय थियो। त्यो पत्रिका मेरो घरमा चाहिँ जान्थ्यो। त्यो त्यति बेला एउटा द्वन्द्वको परिस्थितिको समय थियो, त्यसमा पनि त्यो पत्रिका गाउँमा पुग्थ्यो। बरु अहिले पत्रिका त्यति सहजले पुग्दैन, किनभने पत्रिकालाई रिप्लेस गर्ने अरू मिडियाहरू आए। त्यो पत्रिका पढ्थेँ मैले। कहिलेकाहीँ नेपाली कक्षामा नेपाली विषय पढाउने सर म्यामहरूले लय हालेर कविता पढ्दाखेरि ती सबै परिस्थितिले चाहिँ म भित्रको त्यो एउटा कवित्व अथवा कवि जागृत भएको हुनुपर्छ।
तपाईँले मञ्चमा उक्लिएर अथवा साथीभाइको बिचमा एउटा समूह, एउटा मासको बिचमा उभिएर कविता सुनाउन थालेको चाहिँ कहिलेदेखि?
हजुर, त्यसरी कविता सुनाउन थालेको स्कुली जीवनमा मैले 8-9 कक्षामा पढ्ने बेलामा, 8 कक्षामा पढ्ने बेलामा एउटा गीत प्रतियोगिता भएको थियो, त्यहाँ अगाडि मञ्चमा गएर गीत भनेको जस्तो लाग्छ। त्यसपछि गाउँमा विभिन्न किसिमका कार्यक्रमहरू हुन्थे, कहिलेकाहीँ नारी दिवसको सन्दर्भमा भयो होइन, कहिलेकाहीँ त्यो तिजको सन्दर्भमा अथवा हामी त्यो दसैँको सन्दर्भमा केही कार्यक्रम हो, सरस्वती पूजाको सन्दर्भमा, यस्ता परिस्थितिहरूमा म कविता पढ्थेँ।
कहिले तिजमा, सरस्वती पूजा।
पछि दाङ पढ्न झरिसके पछाडि जब त्यति बेला हामीले एसएलसी भन्थ्यौँ, त्यस पछाडि चाहिँ जब 11-12 पढ्न सुरु गरियो, दाङमा थुप्रो साथीहरू भेटिनुभयो कविता लेखनको यात्रामा। ती साथीहरूसँग लागेपछि त कविता पढ्ने र लेख्ने कुरा त्यस पछाडि निरन्तर रूपमा चाहिँ दिन दैनिकी एउटा जीवनकै अभिन्न पक्ष बनिसकेको छ।
तपाईँको कलमले कविता मात्रै लेख्दैन, तपाईँको कलमले चाहिँ यो देशको भविष्य पनि लेख्छ।
हजुर,
मतलब विद्यार्थीहरूलाई तपाईँ थुप्रै कुराहरू सिकाउनुहुन्छ, तपाईँ आफैमा शिक्षक हुनुहुन्छ, कुशल शिक्षक।
एकदमै। हजुर, एकदम।
तपाईँले पढाउने विषय कुन विषय?
म इङ्ग्लिस पढाउँछु।
अङ्ग्रेजी पढाउनुहुन्छ।
हजुर, आउँछ एकदमै।
साहित्यका कुरा त्यहाँ पनि हुने भए, होइन?
हजुर
विद्यार्थीहरूलाई चाहिँ साहित्यप्रतिको झुकाव कस्तो पाउनुहुन्छ पछिल्लो समय? अहिले नयाँ पुस्ताका जति पनि विद्यार्थीहरू छन् नि, उनीहरू कविता कसरी बुझ्छन्, कथा कसरी बुझ्छन्, अथवा त्यो जीवनप्रतिको उनीहरूको बुझाइ, साहित्यप्रतिको बुझाइ के पाउनु भएको छ तपाईँले?
हजुर। विद्यार्थीहरूको यस्तो छ, अब विद्यार्थीको रुचिगत हिसाबले अब यो जस्तो मल्टिपल इन्टेलिजेन्स हुन्छ होइन, यो हाम्रो बहुबौद्धिकता भन्छ। अब सबै विद्यार्थीहरूमा एकै किसिमको प्रकृतिको प्रतिभा त भेटिँदैन, तर जहाँ मैले अहिले अध्यापन गराइरहेको छु रोल्पाको चाहिँ सुनेली स्मृति गाउँपालिका स्थित चन्द्रप्रभा माध्यमिक विद्यालयमा म 6 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई पढाउँछु। पढाइरहँदाखेरि अब जस्तो हामीले विद्यालयमा कहिलेकाहीँ मञ्चबाट कविता पढ्ने होइन, अङ्ग्रेजी नेपालीमा स्पिच अब भाषण दिने होइन, वक्तृत्व कला प्रतियोगिता आयोजना गर्ने, यस्ता प्रतियोगिताहरूमा विद्यार्थीहरूको म राम्रो उपस्थिति पाउँछु। म विद्यार्थीहरूसँग सँगसँगै कविता लेख्ने, सुन्ने, सुनाउने पनि गर्छु कहिलेकाहीँ कक्षामा होइन। कवितामा के लेखिनुपर्छ, यो किन लेखिनुपर्छ, कविता के हो भन्ने सन्दर्भमा म कहिलेकाहीँ विद्यार्थीहरूसँग विमर्श पनि गर्छु। उनीहरूले त्यो कुरालाई रुचाउँछन् पनि। अनि कोही कोही विद्यार्थीहरूले चाहिँ युट्युबमा गएर मेरा कविताहरू सुन्ने पनि गरेको अनुभूति चाहिँ मसँग कक्षामा राख्ने त्यस्तो पनि पाउँछु। त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूले अब यो मञ्चबाटै कविता पढ्ने, कुनै सृजनात्मक प्रतिभा प्रस्तुति गर्ने अथवा आफूले पढेका विषयवस्तुका कुराहरू चाहिँ अभिव्यक्त गर्ने होइन। अहिले अझ पठन पाठनमा पनि, पढाउने क्रममा पनि एउटा कवितात्मक शैलीको हिसाबले चाहिँ पढाउने, यसो गरिरहँदाखेरि म केही विद्यार्थीहरूमा राम्रो रुचि पाउँछु। तर कुनै पनि समयमा सबै विद्यार्थीहरूमा, सबै मानिसहरूमा त्यो रुचि एकै किसिमको चाहिँ हुँदैन।
शिक्षकको भूमिकाको कुरा गर्दाखेरि चाहिँ सामान्यतया कक्षामा पाठ्यपुस्तकमा लेखिएका कुराहरू अथवा अभ्यासका लागि भनेर राखिएका कुराहरूले मान्छेलाई कविताको पाठ छ भने कविता लेख्न सिकाउन प्रेरित गर्छ, अथवा कथाको पाठ छ भने कथा लेख्न, बुझ्न मात्रै होइन लेख्न पनि सिकाउन प्रेरित गर्छ।
हजुर हजुर, एकदम एकदम
एउटा शिक्षक आफैमा कविता, कथा, साहित्यसँग नजिक हुँदा अथवा ऊभित्र त्यो साहित्यको कुनै न कुनै विधामा एक खालको दखल हुँदाखेरि उसले विद्यार्थीलाई व्यवहारिक हिसाबले सिकाउने कुरा र ऊ चाहिँ पाठक या श्रोता मात्रै हुँदाखेरि सिकाउने कुरामा तपाईँ कति चाहिँ फरक पाउनुहुन्छ? अथवा एउटा शिक्षक जसले साहित्य विषय पढाउँछ, अङ्ग्रेजी, नेपाली कुनै पनि विषयमा, उसले साहित्य आफैले चाहिँ लेख्न कति जरुरी देख्नुहुन्छ तपाईँ?
यो एकदमै जरुरी छ। किनभने शिक्षकको मात्रै कुरा होइन, हामीले कुनै समय एउटा अभियान पनि सुरु गरेका थियौँ। एउटा डाक्टर मात्रै नभएर कवि डाक्टर भयो भने ऊ अलि बढी संवेदनशील होला। एउटा पेन्टर आफैमा एउटा आर्टिस्ट हो, ऊ कवितासँग पनि निकट भयो भने अझ ऊ गजब होला। एउटा शिक्षक कवि शिक्षक भयो भने शिक्षक मात्रै हुनुभन्दा अलिकति फरक होला। एउटा किसान मात्रै नभएर कवि किसान भयो भने अझ बढी राम्रो होला। एउटा नेता कवि नेता भयो भने ऊ अझ बढी संवेदनशील र भावुक होला भनेर अभियान सुरु गरेका थियौँ। हामीले कुनै समय दाङमा एउटा कलेज कविता अभियान सुरु गरेका थियौँ। त्यसको अभियन्ताहरूमा नवीन अभिलाषी र विष्णु सन्यास पनि हुनुहुन्थ्यो। र अर्को कुरा चाहिँ के हो भने जस्तो कवि शिक्षक भइरहँदाखेरि तपाईँको परिस्थितिमा र नहुँदाखेरि चाहिँ यो कस्तो फरक पाउनुहुन्छ भन्ने प्रश्नको सन्दर्भमा म के भन्छु भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो अहिलेको समयमा भने कोही कोही कवि भएर पनि एउटा असल मान्छे नहुन सक्छ, कोही कोही मान्छे मात्रै भएर पनि कवि मान्छेभन्दा अलिकति फरक पनि हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आफूले आफूलाई हरेक क्षण हरेक समय एउटा असल मान्छेको रूपमा प्रस्तुत गर्ने सबैभन्दा बढी महत्त्वपूर्ण कुरा हो। चाहे त्यो कवि होस् अथवा शिक्षक होस् अथवा डाक्टर होस्, जुनसुकै पेसाकर्मी होस्, मैले मेरो यो कवित्व जो छ, कवित्व व्यक्तित्व छ, यसले मलाई हरेक क्षण मान्छेका रूपमा प्रस्तुत हुनका लागि चाहिँ दिशानिर्देश गरिरहेको पाउँछु।
यदि मानिलिउँ विद्यालयलाई चाहिँ साहित्यको फुलबारी मान्ने हो भने विद्यार्थीहरूलाई हामी सासानो बिरुवा मान्न सक्छौँ, होइन?
हजुर, एकदमै
कोपिला पनि नलागेका बिरुवा मान्न सक्छौँ। शिक्षकलाई माली मान्ने हो भने यदि त्यो शिक्षकसँग राम्रो कुटो कोदालो भयो, मलजल राम्रो भयो साहित्यको भनेदेखि त स्वभावैले तपाईँले भने जस्तै कवि मनभित्र यदि बढी मानवता हुन्छ भने देशलाई समृद्ध बनाउन, समाजलाई राम्रो बनाउन, होइन, सबैले हेर्दाखेरि वाह हाम्रो समाज कति मिलेको भन्ने अहिले छँदै नै छ, विविधता सहितको छ, होइन, अझ यसलाई राम्रो बनाउन थप बल पुग्ने रहेछ।
एकदमै
मैले त्यस्तो बुझेँ तपाईँबाट।
एकदमै हो। किनभने मैले जस्तो शङ्कर लामिछानेको निबन्धमा एउटा वाक्य छ, मान्छेमा एउटा गुण छैन, त्यो हो मान्छेमा हुनुपर्ने गुण, हैन। हरेक जस्तो म आज हाम्रो मुलुकमा जति राम्रा पक्षहरू छन्, सँगसँगै नराम्रा केही पक्षहरू पनि छन्। ती पक्षहरूलाई हटाउनका लागि, तिनलाई नामेट गर्नका लागि, हैन, त्यसलाई शून्य अवस्थामा पुर्याउनका लागि हरेक मान्छे मान्छे भइदिने हो भने काफी हुन्छ, हैन। तर हाम्रो समस्या चाहिँ के हो भने मान्छे हुन सकिरहेका छैनौँ। अब अहिलेको वर्तमान विश्व, अब हामी जतिसुकै समृद्धिका कुरा गरे पनि अब आजको 50 वर्ष पछाडि पृथ्वी बाँच्न लायक नरह्यो। पर्यावरणीय सङ्कटको हिसाबले भने हाम्रो नाति पुस्ताले, पनाति पुस्ताले हामीलाई कति अविवेकी, कति अदूरदर्शी ठान्ला। किनभने हामीले उनीहरूका लागि सग्लो पृथ्वी दिन सकेनौँ भने के उनीहरूले हामीलाई मान्छेको दर्जा देलान्? हामीले उनीहरूका लागि सुन्दर पृथ्वी जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तर हामीले बिर्सिएर, सबै कुरा बिर्सिएर अहिले पनि संसारकै सबभन्दा बढी धनी मान्छे बन्ने प्रतिस्पर्धा, उनीहरूलाई मोडलिङ गर्ने, हैन, उनीहरूलाई रोल मोडल बनाएर चाहिँ दुनियाँ अगाडि बढिरहेको परिस्थिति र त्यो परिस्थितिले सिर्जना गरेको वर्तमान विश्व र यसका कठिनाइहरू त अब केही समय पछाडि त पृथ्वीमा ठुलो सङ्कट आउँदैछ।
हामी यात्रा गर्दा गर्दै, संवादको यात्रा गर्दा गर्दै प्रविधितिर पुग्यौँ।
हजुर,
यो प्रविधि पनि बडो अनौठो चिज छ कि जसले तपाईँलाई र मलाई जोड्न पनि सघायो, हामीलाई र हाम्रो कुरालाई दुनियाँ सामु पुर्याउन पनि सघायो।
एकदमै, हजुर, एकदमै,
फेरि यही प्रविधिको अर्को पाटो पनि छ। तपाईँ कवि मनको कुरा गर्दै हुनुहुन्छ, तर तपाईँले अहिले एआई माध्यम प्रयोग गरेर
एकदमै।
सजिलैसँग कविताहरू लेख्न सक्नुहुन्छ। अब कवि मन कोही एकजना व्यक्तिसँग मात्रै अथवा एकजनाको मनसँग सम्बन्धित मात्रै रह्यो र यो त त्यो कवि मनभन्दा पनि बाहिर गइसकेन कविता लेख्ने कुराहरू
अब तपाईँले भन्न खोजेको कुरा के हो भनेपछि अब प्रविधिले कविता लेखन सङ्कटमा पनि पर्ने हो कि अथवा कविहरू मात्रैले कविता लेख्छन् भन्ने कुराबाट पनि अलिक पर पुगिने हो कि भन्ने जस्तो चाहिँ तपाईँको सङ्केत हो।
हो।
तर के हो भने एआई चाहिँ सृजनात्मक छ, यो सृजनशील छ, तर यो मौलिक चाहिँ हुँदैन। किनभने जस्तो मैले जे सोचिरहेको छु त्यो कुरा अभिव्यक्त गर भनेर त एआईले त भन्दिन्न। तपाईँ जुनसुकै परिस्थितिको सिर्जना भयो भने पनि भोलि त्यो त हुने छैन। किनभने जस्तो अहिले कुनै स्टुडियोभित्र चिम्पान्जीहरू भिडियो गेम खेलिरहेका छन् त्यो कुनै चिप्सको प्रयोगबाट, तर त्यो चिप्समा पनि इन्टेलिजेन्स त कसको राखिने हो फेरि, उपयोग गर्ने चिज त यही ब्रह्माण्डकै हो फेरि पनि, होइन। त्यस कारणले गर्दाखेरि के हो भने पछाडि नि यसले झन् बढी चुनौती थप्छ र सिर्जनाको झन् राम्रो परिष्कृत र झन् बढी सुन्दर कुराहरू चाहिँ सिर्जित हुनेछन्। किनभने हरेक कुराको जन्म पछाडि एउटा परिस्थितिले भूमिका खेलिरहेको हुन्छ। जस्तो अब अर्को पटक गान्धी जन्मिने परिस्थिति इन्डियामा हुने छैन, होइन। अब नेपालकै सन्दर्भमा कुरा गरौँ, अब अहिलेको सन्दर्भमा जो जस्तो परिस्थिति हामीले बाँचिरहेका छौँ आजभन्दा 20 वर्ष अगाडि थिएन र अबको 20 वर्ष पछाडि हुँदैन, होइन। अब अर्को नेल्सन मण्डेला जन्मिने छैन, है। अब जस्तो मैले भन्नु खोजेको कुरा के हो भनेपछि जति बढी चाहिँ हामीलाई चुनौती थपिँदै जान्छ, हामी झन् बढी मजबुत रूपमा प्रस्तुत हुने अवसर पनि हामीहरूले पाउँछौँ।
यसरी पनि बुझ्न सकिने रहेछ, जस्तो कि मान्छेले चाहिँ ब्रह्माण्डभन्दा अलिक पर पुगेर पनि सोच्न सक्छ, सोचिरहेको छ र त त्यो एआईको विकास भयो होला अथवा प्रविधिका उच्चतम विकासहरू हामीले देख्न पायौँ होला।
हजुर,
तर मान्छेले जे कुरा बनायो उसले चाहिँ मान्छेले जे कुरा सोचेर बनायो त्यति मात्रै सोच्न सक्छ, त्यति मात्रै नै गर्न सक्छ।
त्यही त मान्छेको मस्तिष्कभन्दा पर गएर त, किनभने ऊ मान्छेकै सिर्जना हो, होइन। मान्छेकै उसले खराबीपन प्रयोग गर्छ, त्यो मान्छेकै खराबीपन प्रयोग गर्छ। निर्देशन गर्ने त फेरि मान्छेको मस्तिष्कले हो त्यसलाई, होइन। त्यस कारणले गर्दाखेरि त्यो मानव मस्तिष्कबाटै निर्देशित हुने भएको कारणले गर्दाखेरि मान्छेभन्दा बढी सृजनशील हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब हाम्रो इमेजिनेसनभन्दा, मान्छेको इमेजिनेसनभन्दा पर केही चिज पुग्ला जस्तो चाहिँ मलाई लाग्दैन।
कति एआईका कुरा गर्न छोडिदिउँ, अब हाम्रै पाखा भित्तातिर फर्कौँ।
हजुर
तपाईँ जन्मनुभयो प्युठानमा, पढ्नुभयो दाङमा, अथवा तपाईँको कविता मन हुर्कियो दाङमा,
हजुर हजुर, दाङमा।
अनि अहिले पढाउनुहुन्छ रोल्पामा बसेर।
हजुर
तपाईँले प्युठानमा देखेका गाउँ बस्तीहरू, त्यहाँका आमा बुबाहरू, दाङमा देखेका युवा पुस्ता, केही गर्ने जोस जाँगर बोकेका मान्छेहरू, अथवा पहाडबाट मधेस झरेर केही गर्छु भनेर लागेका मान्छेहरू, भविष्य खोजिरहेका भौतारिरहेका मान्छेहरू, फेरि रोल्पा उक्लिँदै गर्दाखेरि सुनसान बन्दै गरेका बस्तीहरू, घर कुरिरहेका बुढा बाआमाहरू, यो सब देख्दाखेरि चाहिँ कविताहरू राज्यबाट पर पर कतै छुटे जस्तो लाग्दैन तपाईँलाई?
हजुर। यस्तो छ, त्यही परिस्थितिले त्यो जो तपाईँले एउटा शब्दचित्र प्रस्तुत गर्नुभयो नि, त्यो चित्रसँग बाँचिरहँदाखेरि त मैले कविता लेखिरहनु परेको छ। मैले भन्न खोजेको कुरा के हो भने, म जब रोल्पामा हुन्छु, तपाईँले भने जस्तो गाउँटा रित्तिँदै गइरहेको परिस्थिति, त्यो परिस्थितिले म भित्रको कवित्वलाई चाहिँ प्राण दिन्छ। यो अप्ठ्यारो परिस्थिति, यो परिस्थितिलाई अभिलेख राख्नुपर्छ भन्ने मेरो मस्तिष्कलाई निर्देशित गर्छ त्यो परिस्थितिले, र म कविता लेख्छु। जब तपाईँले भने जस्तो गरेर म जब दाङमा चाहिँ मेरो एउटा कवि व्यक्तित्व हुर्किँदै थियो, बढ्दै थियो, म भित्रका आफ्ना किसिमको आफ्ना सपनाहरू हुर्काउने समयमा थिएँ म, र सपनाकै खोजीमा हिँडेका भौतारिरहेका मान्छेहरूसँग जति बेला म सङ्गतमा थिएँ, त्यो सङ्गतको बेलामा मैले लेख्नुपर्ने कविताहरू त्यस्तै थिए। आज कक्षामा पढाइरहँदाखेरि ती बालबालिकाका सपनाहरूको विषयमा बोलिरहँदाखेरि, तिनका सपनाहरूलाई मलजल गरिरहँदाखेरि म त्यही किसिमको कविता लेख्छु। र कहिलेकाहीँ अब तपाईँले भने जस्तो गाउँमा पुग्दाखेरि, म आफ्नै गाउँमा पुग्दाखेरि म आफ्नै घर खाली भेट्छु, वरपर मसँग पढे हुर्केका साथीहरू विदेशमा चाहिँ पुगेको देख्छु। त्यो परिस्थितिले पनि मलाई फेरि कविता लेख्नुपर्छ भन्ने चाहिँ निर्देशित गर्छ। र सँगसँगै अब तपाईँले भने जस्तो राज्यभन्दा पर पुगे जस्तो चाहिँ लाग्दैन भन्ने कुरा चाहिँ अब यो कस्तो छ भने, जस्तो कवि व्यक्तिका रूपमा म जे गर्न सक्छु, अब तपाईँले सङ्केत गर्न खोजेको कुरा के हो भने यो यस्तो परिस्थितिबाट राज्य कहाँ पुग्यो, होइन, राज्यको भूमिका के रह्यो यस्तो परिस्थिति, जस्तो अब गाउँ वृद्धालय बन्दैछन्, होइन, सहरतिर मान्छे केन्द्रित छ, सहरमा पनि एउटा युवा पुस्ता अट्न सकेको छैन। यो परिस्थितिको सिर्जना राज्यले गरेको हो र राज्यले यसमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
भावनाको तहबाट अलिकति उत्र्यौँ है त हामी।
एकदम।
त्यसरी कुरा गर्दाखेरि चाहिँ कविता लेखेर बाँच्न सक्ने अवस्था छ अहिलेको साहित्य बजारमा?
छैन, कविता लेखेर बाँच्न सक्ने अवस्था छैन। कवितालाई दाल भात, यात्राको भाडा, पानीसँग जाँच्ने हो भने यी सबै कुराभन्दा पर छ कविता।
यो चाहिँ हाम्रा कविताहरू व्यावसायिक हुन सकेनन् अथवा आफूले आफै बाँच्ने आधार कविहरूले बनाउन सक्नु भएन कविता लेख्दै गर्दा, या हाम्रो बजार सानो भयो साहित्यको बजार, विश्व बजारमा हाम्रा कविता उभिन सकेनन् कि राज्यले यसलाई सघाएन, के भयो त खासमा?
यसमा तपाईँले भनेका सबै कुराहरूको कारण हो हाम्रो स्तरीय भएनन्। यो विश्व साहित्यसँग तुलना गर्दाखेरि त्यो पनि हुन सक्यो, होइन। अर्को कुरा, अब राज्यले कवि, लेखक, पत्रकारहरूप्रतिको अथवा सर्जकहरूप्रतिको दृष्टिकोणको सवालमा त्यो राज्य त अनुदार छ एकदमै, होइन। किनभने मलाई तपाईँले कवि भनिराख्नु भएको छ, होइन, म आफूले आफूलाई कवि भन्ने परिस्थिति त छैन, मसँग त पहिचान त त्यो छैन नि त। किनभने राज्यले यी कुराहरूलाई प्राथमिकता दिने समयमा पुगेको छैन। राज्य अहिले पनि अब सामान्य द्वन्द्वहरूमा चाहिँ जोडिरहेको छ बजारको हिसाबले। र अर्को कुरा के हो भनेपछि कविता आम मान्छेहरूको मस्तिष्कको खाजा बन्न सकिरहेको छैन। अब त्यस कारणले गर्दाखेरि कविता र बजारको कमोडिटी बनेको छैन, वस्तु बनेको छैन जो सहजै बिकोस्। र कुनै न कुनै माध्यमबाट, जस्तो अब अहिलेको प्रविधिको प्रयोग गरेर अथवा कुनै हिसाबले अब यो सामान्य जस्तो यो चटनीका लागि पनि नपुग्ने परिस्थिति भइरहेको कुरा चाहिँ हो। कविता रुचिको विषय, लेख्नेहरूको बिचमा पनि कविता सबैको रुचिको विषय होइन, पढ्नेहरूको बिचमा पनि कविता सबैको रुचिको विषय होइन। त्यसैले कविता सबै मान्छेहरूको मस्तिष्कको आहारा नबनेका कारण, खुराक नबनेका कारण पनि यसो भएको हुनसक्छ।
आज हामीले कविताको लामो
हजुर
दाम्लो बाट्ने क्रममा पोया चाहिँ फुकायौँ।
हजुर,
हामी फेरि फेरि पनि भेट्नेछौँ, फेरि फेरि पनि कविताको कुरा गरौँला।
एकदम
तपाईँले नयाँ कविताहरू लेख्नुहोला, सुन्न पाइएला, त्यो सधैँ नै छ।
हजुर,
म पनि तपाईँहरूलाई हेरेर लेख्ने कोसिस गरौँला अनि अर्को पटक चाहिँ यो लेखेको कविता भयो कि भएन भनेर सुनाउला, सोधौँला। अहिले एउटा कविता सुनौँ, त्यस पछाडि हामी भेट मारौँला।
हुन्छ। म पढ्छु अहिले पृथ्वी बिरामी छ भन्ने नामको कविता। बाबु आमा बिति गएको टुहुरो बच्चा जसरी बेवास्ताको शैयामा पल्टिरहेछ बिरामी पृथ्वी। बाबु आमा बिति गएको टुहुरो बच्चा जसरी बेवास्ताको शैयामा पल्टिरहेछ बिरामी पृथ्वी। हराएको छ हरियो मुस्कान, एकाएक बढेको छ ज्वरो, खै कसले पोतिदियो कालो चुकिलो रङले उसको अनुहार, मात्दै हिँडिरहेछ बेचल्तीको बाटो, शिकार बन्दैछ यो पृथ्वी उच्च रक्तचापको। खोज्न त मानिसहरू उपचारका खातिर खोजेकै अभिनय गरिरहेछन् आइसियु या भेन्टिलेटर, तर जरुरी त उसलाई प्रेमको छ। सुस्तरी सुस्तरी कसैले छामोस् उसको निधार, थर्मोमिटर जस्ता आफ्ना हातहरूले, थर्मोमिटर जस्ता आफ्ना हातहरूले। धन्यवाद।
कस्तो राम्रो कविता। कविता लेख्नु अगाडिको छटपट्टि कस्तो हुन्छ एक वाक्यमा भनिदिनुहुन्छ?
बच्चालाई जन्म दिन लागिरहेको आमाको जो प्रसव पीडा हुन्छ,
त्यस्तै कविता लेखिसके पछाडिको आनन्द।
त्यस्तै बच्चालाई हातमा लिएर जो एउटा आमा मुस्कुराउन सुरु गर्छिन्, त्यस्तै
वाउ। अनि कविता लेखिसके पछाडि जब तपाईँले पुरस्कार पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ अथवा कसैले तपाईँको तारिफ गर्छन्, त्यति बेला कस्तो लाग्छ?
सन्तानको सफलता जस्तो।
भनेपछि त एउटा कवि भनेको कविताहरूको आमा रहेछ।
जरुर।
हस्, आज हामीलाई कस्तो मौसमले पनि साथ दियो, बाहिर झरी परिराखेको छ, हामी पुरापुर कवि मन फुल्न, फक्रिन, रमाउन पायौँ स्टुडियोमा बसेर। यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई यो संवाद गरिरहँदाखेरि तपाईँसँग कुरा गरिरहेको कुरा चाहिँ कुराभन्दा पनि कवितामै बोलिरहे जस्तो लाग्यो। तपाईँको कुरा पनि र आफूलाई पनि यो बाहिरको परिस्थितिको कुरा त तपाईँले गरिहाल्नुभयो। एउटा समयले पनि हामीलाई कवितामै कुरा गर भनेर निर्देशन दिए जस्तो चाहिँ मलाई अनुभूति भयो। काठमाडौँमा म एउटा प्रसङ्गमा बरालिन आइपुगेको मान्छेलाई स्टुडियोसम्म टपक्क लिएर केही कुराहरू राख्ने समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, फेरि अब रोल्पामै भेटौँला।
हस्, नमस्कार।
नमस्कार।